होइन ज्वाइँ साहब, मेरो बहिनी स्यालु खोज्न जाऊँ त शीतल हुन्छ।
हजुर स्यालु खोज्न जाम रे।
स्यालु खोज्न जाऊँ त चाँडो।
यति राम्रै ह्यान्डसम पोइ छोडेर जाने तिम्री बहिनी स्यालु हो कि स्यालो? म त खोज्न जान्न जेठान साहब, आफै जाऊ, तिम्री बहिनी हो आफै जाऊ खोज्न, म त जान्न।
म त खोज्न जान्न अरे। म हेर ज्वाइँ, राम्रोसँग भन्दैछु तिम्रो यो दाँत झऱ्यो, यता दाँत झरेर यहीँ अझ यहीँ गरेर त अलि ज्वाइँ पऱ्यो फेरि ढोग्न पर्ने।
के हेर्ने के हेर्ने?
अब यहीँ गर्दा रहेछन् ढोक्छ नि गना खुट्टा।
ढोका खुरुक्क यहाँ
हेर त गोबारे गोबर।
सेतो छ,
मेरो बहिनीलाई चाहिँ लाखटाले राख्छु, घर चाहिँ केही दुःख हुन दिन्न।
राखेको हो छोडेर जान्छ, मेरो के दोष नि खोजा हौ जेठान सेठान।
अनि तिमीलाई चाहिँ पुच्छर बाँधेर लिएर हिँड्नु पर्छ नि, जाँदा जाने जाँदा जाने।
ए तिम्रो बहिनी अब स्यालु होइन क्या, स्यालै हो त्यो त, स्याल।
स्याल अरे मेरो बहिनीलाई, बहिनी स्याल भयो, म स्यालको दाइ।
ठ्याक्कै थाहा पाछौ त,
अहिले ज्वाइँ स्वाइँ भन्दिनँ, अहिले टुप्पेरी गाइदिन्छु रोइ रोइ।
टुप्पी छैन मेरो, नपत्ता देखाइदिन्छु।
राम्रो
तिम्रो बहिनी स्यालु खोज्न म जान्न।
मलाई अरू कुरो थाहा छैन।
त्यो पल्ला घरको सन्दीपेलाई भन, त्यही सन्दीपे जान्छ।
पल्लाहरू सन्दीप रे, त्यसको मेरो बहिनी के सम्बन्ध छ र? तिम्रो
छ सम्बन्ध, यहाँ हात ठोक्यो, यहाँ हात ठोक्यो, सम्बन्ध छ।
सम्बन्ध छ अरे।
तिमीले बिहामा मलाई के दियौ?
ए बिहामा के दियो त्यत्रो गरिदियो अनि यो मैले बिहामा दिएको होइन।
दियौ। हेर सबै सिरक जस्तो छ, सिरक।
एकदम जतिखेर नि भिरेको देख्थ्यो। अस्ति ससुराली आउँदा नि यही भिरे थियौ भिरे थियौ,
अस्ति मकै भाट्नु जाँदा नि यही ल्याएर गएको थिएँ कि नि,
त्यही देखेको थियो त, देखेको थियो त। जतिखेर यही भएर त ओत्न पाएको नि। तिमी बिहाकोतिर कस्तो लाएर आएको थियो हामीलाई थाहा छैन र, थाहा छैन र।
लाथेँ नि, सुट प्यान्ट लाथेँ,
ए लाथ्यो। भोलिपल्ट चाहिँ छोरीले बहिनीले भनेको थिएँ, ए भोलिपल्ट आएर जम्मै चाहिँ ज्वाइँको चाहिँ पुरै लिएर गए कपडा, मागेर ल्याएको कपडा भनेर चाहिँ अर्काको मागेर लाएर हुन्छ हुन्छ।
लाउन त लाएँ नि, जेर ल्यायो नि
ए नचाहिँदो कुरो। हेर ज्वाइँ, अरू कुरो त केही जान्दिनँ, मेरै बहिनी सल्लु खोज्न खुरुक्क जान्छु होइन।
लाएँ भन। तिम्रो बहिनी स्यालो, म खोज्न जान्न, जान्न मान्छे जान्न, I am not going, thank you.
कस्ता तिमुर्केका ज्वाइँ परेछन् परेछन्।
देख्यौ इङ्ग्लिस आउँछ जोइ साहबलाई।
यस्ता भैँसी इङ्ग्लिस त मलाई पनि आउँछ। हेर ज्वाइँ, तिमी बढी नभऊ। हेर तिमीलाई मैले बहिनी दिएकै हुँ है,
दिएको हो, तिम्रो बहिनी छोडेर पनि गएकै हो।
गएको भए खोज्नु जानु पऱ्यो नि मेरो बहिनी।
जान्न म खोज्न, अर्कासँग लभ परेर गयो होला, म खोज्न जान्न।
त तिमी यसरी हुन्न। हेर, तिमीले यही कुरो मानेन भने मैले चाहिँ पुलिस चौकी गएर उजुरी हालिदिन्छु।
अनि कसरी हुन्छ? ए भन भन, पुलिस चौकीमा गएर भने नि भन, नेपाल आर्मीमा गएर भने नि भन, नगरपालिकाको पुलिसलाई गएर भने नि भन, I am not डराइङ के।
भनेपछि तिमी पुलिस चौकी जान्नौ?
म जान्न, तिम्रो आफ्नो बहिनी हो, तिमी आफै खोज्नु जाऊ, म जान्न।
साँच्चै जान्नौ?
म जान्न भनेपछि जान्न।
म गएर तिमीलाई पनि उजुरी हालिदिनु परेको।
हाल हाल उजुरी हाले नि हाल, जे हाले नि हाल, म जान्न, I am not interested, तिमी आफै त उठ।
ल त्यसो भए तिमीलाई पनि मैले उजुरी हालिदिन्छु मैले।
त्यो हाल हाल एकचोटि मात्रै हाल त। होइन त्यो मान्छे त साँच्चैको गयो क्या। ओहो पुलिसकोमा। ए जेठान साहब, ए पक्नु न, ए जेठान साहब, ए जेठान साहब पर्खिनु पर्खिनु, ए जेठान साहब पर्खिनु पर्खिनु,
तिमी फेरि के खानु मुन्टी आएको फेरि? बल्ल तिम्रो यो खाली बुद्धि भरियो।
अघि नै आएको क्या। अब जाम जाम जाम,
तिम्रो बुढी मेरो बहिनी, अब खोज्न जानु।
जाम जाम जाम। तिम्रो बहिनी कहाँ हराइ त नि यार? हराइ हराइ है, साह्रै हराइ। सानो ए सानो, ए सानो,
मेरो बहिनी कहाँ छौ, कहाँ छौ?
के भयो?
मेरो बहिनी स्यालुलाई देख्यौ? देख्यौ?
होइन भाइ होइन, के अरे मेरो बुढी स्यालु, तिम्रो भाउजू स्यालु देख्यौ?
होइन को भाउजू मैले देखेन।
हेत्तेरिका, यिनको बहिनी मेरो बुढी स्यालु
यिनको बुढी मेरो बहिनी स्यालु।
होइन, यिनको बहिनी मेरो बुढी स्यालु, स्यालु के तिम्रो भाउजू देखेनौ?
तिम्रो
अँ देखेन मैले।
हेत्तेरिका, त्यो के त्यो होची होची छे, काली काली छे, खालि त्यो मोबाइल कचा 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 पारेको पारेको छ, देखेनौ?
अँ देखेन।
हेत्तेरिका, तिम्रो बहिनी त साह्रै।
तिमीलाई गर्दा हो कि मेरो बहिनी भागेको?
मैले के गरेँ?
राम्रोसँग पालेर राख्नु सक्दैनौ।
आफै भागी त मैले के गरेँ?
आफूलाई अझै टेन्सन परिस, बढी नभऊ बढी नभऊ।
म एकचोटि मात्रै भएको छु, दुईचोटि भएन।
कहाँ गएछ त?
कति दिगदार दिनु सक्यो कि तिम्रो बुढी मेरो बहिनीले हो न।
बहिनी तिम्रो के अरे, अब त्यस्ता बहिनी जन्माउँछु त मैले क्याराम त नि।
अनि तिमीलाई पाल्न दिएपछि पालेर राख्न सक्दिनौ।
अलिक बिस्तारै भन्न सकिन्न?
ज्वाइँ परेर नत्र मैले जाने थिएँ।
हेत्तेरिका, साँच्चै देखेन हौ।
अह देखेन, अह
देखेनौ?
यो अब फाइनल सोध्छु, साँच्चै देखेन हौ।
साँच्चै देखेको छैन।
किन नदेखेको? देख्नु पर्थेन। कति देख दुःख देखेँ रुन म लाज जति फेरि नि सालुलाई मात्रै सम्झिन्छु।
हल्ला नगरौँ, मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
आइडिया के हो बाबुलाई भन त।
मसँग एउटा केटी छ, हेर्न जाने हो।
अँ अँ ओहो, यो जेठान साहब आठ दिन क्या हो, 8 दिन 8 दिन।
के अरे आठ दिन अरे?
ए फेरि भन त एकचोटि।
एउटा केटी छ, हेर्न जाने हो, राम्री छ।
अँ ए राम्रो छ। ओहो 8 दिन म त
8 दिन तिमीलाई बुढा तोरी बुढा 8 दिन भन्दा रहेछन् फुलिसक्यो जन्म।
8 दिन के 8 दिन।
बुढा सबै फुलिसके है, दाँत पनि पुरै खसिसक्यो। त्यो केटी यसो मलाई मिलाउनु मिल्दैन?
मिल्दैन मिल्दैन मिल्दैन,
यसो मिलाउनु मिल्छ नि, मिलाए त मिल्छ नि।
होइन मिल्दैन, मलाई मार्छ कि।
त्यो टाइपको रहेछ भन्ने।
यता आऊ नि यता। कति चाँडै हिँडेको यार, पख न।
हेर ज्वाइँ साहब, तिमी त्यहाँ गएर बोल्ने होइन नि फेरि।
अँ
हेर हेर भन्दैछु भन्दैछु, नत्र तिम्रो अगाडि फत्किएर जाने अर्को नि फुकालिदिउँला अहिले।
अँ अँ ए हुन्छ नि, मुख्य मान्छे बोल्नु परेन, बरु तिमी चुप लाएर बस, तिमी चुप लाएर बस।
म के मान्छे, तिमी चुप लाएर बस त्यहाँ।
बिहा गर्नु त मैले हो।
मेरो एकचोटि बिहा भयो नि, तिमी चुप।
ए बिहा भएन हो, बिहा गर्नु त मैले हो नि, होइन त मैले।
धेरै हल्ला नगरौँ, जाउँ जाउँ, ढिलो भइसक्यो, जाउँ।
अँ ए अँ त नि जाम त नि, ह्याप्तेरिका यस्तो हतार भइसक्यो मलाई त।
मैले भन्दैछु हेर।
तपाईँहरू यहाँ बस्नु, म केटी हेरेर आउँछु, छ कि छैन म तपाईँलाई भन्छु है। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
होइन कुन चाहिँ टप्क्या फेरि यो घोडा सुइके छ नि, घोडा सुइके घोडा को हुन्छ? सुइके हुन्न अहिले, सुइकाइदिन्छु फेरि म त छोएपछि सुइके सुइके फेरि मान्छेहरू।
यहाँको एउटा दिदी हुनुहुन्थ्यो नि, कहाँ जानुभयो होला?
ए ल रोक एकछिन, ओ मान्छेहरू को आउँछ। के खोज्न आएको रे?
दिदी के यहाँ घरमा बस्नु हुनुहुन्थ्यो नि, कहाँ जानुभयो?
के काम पर्यो दिदीसँग यहाँको? ऊ चुकुल्ला छ घर त क्यार त्यो यसो पैसा लेनदेन हो भने मलाई दिनुहुन्छ। अहिले ऊ मामा घर गएको थिएँ, त्यही भएर मामा घर गएको थिएँ, केही पऱ्यो भने मलाई भन्नुहोस् न, म भनिदिइहाल्छु नि।
हजुरलाई भन्न नमिल्ने काम छ के? कहाँ गएर मामा घर?
तिम्रो के हो काम पहिला भन नि त।
होइन, हजुरलाई नभन्ने काम मिल्दैन क्या।
ए त्यसो भए मलाई मामा घर थाहा छ, म भन्दा पनि भन्दिनँ त्यसो भए। ल भन्नै नमिल्ने काम भएपछि मलाई मामा घर थाहा छ, मलाई पहिला भन्नुहोस् अनि बल्ल म भन्छु। त्यतिसम्म भयो त्यस्तो त्यो कुरा।
हजुर हजुर हजुर
ल यहाँ ऊ त्यो डाँडो देख्छौ, त्यसको पछाडिको डाँडो कि पछाडिको डाँडो चिनेछौ?
हजुर।
त्यही हो, चिन्यौ? ए ल त्यसो भए हिँड नि त, ल म जाउँ सँगै जाउँ न त, अलिक राम्रोसँग हिँड।
कुन चाहिँ गलखाँडे पत्रकार आयो रे केटा?
नेताज्यू नमस्कार।
नमस्कार नमस्कार।
अनि आराम हुनुहुन्छ के अरे?
आराम छ। हम
तपाईँको सानो इन्टरभ्यू लिउँ कि भनेर।
कुन टेलिभिजनबाट आउनु भयो?
हाम्रो यो ड्याम्की ड्याम टेलिभिजनबाट।
बस्नुहोस्। अरे केटा कुर्सी लिएर
जो आज्ञा नेताज्यू।
नेताज्यू तपाईँको चाहिँ छोटो अन्तर्वार्ता लिउँ कि भनेर आएको। हामी
हजुर हजुर लिनुहोस् न, लिनुहोस्। हम दिन्छ रे।
ड्याम्की ड्याम टेलिभिजनबाट आएको।
अरे ड्याम्की ड्याम टेलिभिजन रे, कस्तो टेलिभिजन छ, हामीसँग मिल्छ रे। हामीले पनि त रायमा ड्याम्की ड्याम गरेको थियो, आन्दोलन गरेको थियो नि, आएन तपाईँको टेलिभिजन त?
होला, हजुर। आएन नि त।
हो ल सोध्नुहोस्, के सोध्नु छ तपाईँले?
ल दर्शकबिन नमस्कार। आज हामी ड्याम्की ड्याम टेलिभिजनमा कार्यक्रम होइ होइमा छौँ र आज हामीसँग यस्तो वरिष्ठ नेता हुनुहुन्छ, मधेसवादी दलका नेता। उहाँसँग हामी छोटो अन्तर्वार्ता लिँदैछौँ। राठोडजी नमस्कार।
नमस्कार। हाम्रो नाम राठोड मात्रै होइन, हाम्रो नाम हो राजसिंह राज पाटेल राठोड।
ओहो, तपाईँको नाम त गजबको रहेछ त नेताज्यू।
हाम्रो आमाले राखिदिएको रे।
ए अनि नेताज्यू अब चाहिँ तपाईँको चाहिँ राजनीति चाहिँ कसरी चलिरहेको छ?
हाम्रो राजनीति चलेको छ अहिले खुसीको खबर आएको छ।
हजुर, के?
हामीले हरियो लागेको छ नि, यो हरियो खुसीको खबर हो, खुसीको सिम्बल हो रे।
हजुर। ए भनेपछि तपाईँ चाहिँ गृहमन्त्री नै हुनुभयो कि के कसो?
हम त कालो लाग्थ्यो पहिला। ए हामी मन्त्री हुँदैन अहिले, हामी सरकारमा जाँदैन, हामी प्रतिपक्षमा, हामी सरकारमा जान्न।
तर यसरी किन असहयोग गर्ने त तपाईँहरूले?
हामी सहयोग गरेछ रे, हाम्रो त्यत्रो शहीद मरेन, हामी तैपनि सहयोग गरेछ रे।
तर जुन अरू वरिष्ठ नेताहरूले त भनिरहेछ चाहिँ मधेसवादी दलले हामीलाई सहयोग गरेन भनिरहेछ त, अनि तपाईँको के छ यसमा, केही छ भन्नुपर्ने?
हम सहयोग गर्छ, तर सरकार पनि सहयोगी हुन पर्यो।
तपाईँले यस कार्यक्रमबाट भनिदिनुहोस् कि अब तपाईँले यो सरकारलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ?
हम सरकारमा सहयोग गर्छ, तर हाम्रो जायज माग पुरा हुनुपर्छ, होइन केटा?
एकदम।
हम त सरकारमा वार्तामै बस्ने हो। हामी 36 पटक वार्ता बस्यो, अब हामी 45 पटक वार्ता पुग्ने बेला भइसक्यो। अब हेर्नुहोस्, यो वार्ता कहाँसँग टुङ्गिन्छ, सरकार कसरी आउँछ, त्यसमा भर पर्छ।
यो तपाईँलाई के लाग्छ, यो तपाईँको माग चाहिँ पुरै पुरा हुन्छ?
हामीले माग त जायज राखेछ रे, मधेस विकास हुनु पर्यो, एक मधेस एक प्रदेश चाहियो रे हामीलाई।
त तपाईँलाई मधेस एक मधेस एक प्रदेश भन्ने माग त यो त अलि अरू ठुला नेता ठुला दलहरूले पनि त मानिरहेको छैनन् त, तपाईँले मात्रै खोजेर त भएन।
यो त हाम्रो माग हो रे। हामी यस देशको जनता हो, हामी यस देशको लागि लडिरहेछ, हामीलाई अधिकार दिन्न रे।
त तपाईँले के गर्नुभएको छ मधेसी जनताको लागि? तपाईँले के गर्नुभएको छ?
हामीले मन्दिर बनाएन, हामीले मन्दिर बनाएन, हामीले कुवा बनाएन, हामीले सब गरिरहेछ। हामीले जति दिएछ नि सरकारले त्यो काम गरिरहेछ।
तर मधेसमा त जति पिछडिएका वर्गहरू छन् नि तिनीहरूलाई त हामीले अहिलेसम्म केही पाएका छैनौँ, केही गर्न सकेका छैन हाम्रो नेताहरूले भनेर भनिरहेछन् त।
हजुर हेर्नुहोस्, अब त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ, मैले पनि इङ्ग्लिस पढेको छ।
राठोडजी, तपाईँहरू मधेसवादी दलहरूको रिमोट त छिमेकीतिर छ भन्छन् नि।
र यो पत्रकार के भनिरहेको छ, यसलाई यो ड्याम्की ड्याम टेलिभिजनको ड्याम्की ड्यामलाई यो फेरि ड्याम्की ड्याम बनाइदिउँ कसो?
नगर है केटा, 10 लाख आउने कुरा छ, तैँले बिगार्लास् फेरि।
होइन ठिक छ नेताज्यू, त्यस्तो छ भने ठिक छ नेताज्यू, म बसिहालेँ।
बस त।